भक्तपुर नगरपालिका जिल्लाकै ज्येष्ठ नगरपालिका हो। क्षेत्रफलमा मुलुककै सानो नगरपालिका भए पनि सांस्कृतिक तथा सामाजिक रूपमा छुट्टै पहिचान बोकेको पालिका हो। स्थानीयको आर्थिक तथा सामाजिक विकासको लागि काम गर्दै आएको भक्तपुरले नगरको सांस्कृतिक क्षेत्रको विकासको लागि योजना बनाएर काम गरिरहेको छ। पालिकाले नगरको विकासको लागि 4 वर्षमा 46 वटा कानुन निर्माण गरेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिख्वालको एक रिपोर्ट।
भक्तपुरको भक्तपुर नगरपालिकाले नेपालको संविधान 2072 को अनुसूची 8 को व्यवस्थालाई टेकेर ऐन, कानुन, नीति र विनियम बनाएका छन्। पालिकाले बनाएको कानुनले जनताको भावना तथा समस्याको कदर भएको दावी पालिकाको छ।
जहाँसम्म अब जनताको कुरा छ, जनताको आवश्यकता अनुसार कानुन बनाउने हो। जनताले अस्वीकार गर्ने, तिरस्कार गर्ने, अपनत्व महसुस नगर्ने कुनै पनि कानुन सफल हुँदैन। त्यसैले हामीले जनताले जुन चाहिरहेको हुन्छ र जनताको निम्ति जे गर्दा उपयुक्त र व्यवस्थित हुन्छ त्यसलाई मौखिक रूपमा नगरिकन त्यसलाई कानुनी प्रक्रियामा हामी ढालिदिन्छौँ। त्यसपछि जनताले त्यसलाई अपनत्व महसुस गर्छ र त्यसलाई पालना गर्छ। त्यसले जतिवटा ऐन कानुनहरू हामीले बनायौँ, जनताको आवश्यकता, जनताले चाहे अनुसारले हामीले बनाइरहेका छौँ र जनताले त्यसलाई पालना गरिरहेका छौँ।
पालिकाले बनाएका कानुनहरू: ऐन 22 वटा, कार्यविधि 11 वटा, निर्देशिका 4 वटा, नीति 1, विनियम 6 वटा, नियमावली 2 वटा। पालिकाले बनाएका ऐनहरू: सहकारी ऐन 2074, शिक्षा ऐन 2074, सहकारी प्रथम संशोधन ऐन 2075, आर्थिक ऐन 2075, प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075, विनियोजन ऐन 2075, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको ऐन 2075, नगर प्रहरी ऐन 2075, आर्थिक ऐन 2076, विनियोजन ऐन 2076, सवारी दर्ता परिचालन गर्न बनेको ऐन 2076, कला संस्कृति र सम्पदा संरक्षण एवं सम्वर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076, सरसफाई सम्बन्धी ऐन 2076, आर्थिक ऐन 2077, वातावरण संरक्षण तथा प्रदूषण नियन्त्रण सम्बन्धी ऐन 2077, सहकारी ऐन 2077, आदर निकेतन सेवा सम्बन्धी ऐन, कर्मचारी दरबन्दी तथा समायोजन सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन 2078, कर्मचारी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2078, आर्थिक ऐन 2078, विनियोजन ऐन 2078। नगरपालिकाले बनाएका कार्यविधिहरू: नक्सा पास सम्बन्धी संक्षिप्त कार्यविधि 2074, वडा स्तरीय बजेट परिचालन तथा कार्यान्वयन सम्बन्धी कार्यविधि 2074, स्थानीय राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि 2074, काठ, इँटा र झिँगठी खरिद अनुदान सम्बन्धी कार्यविधि 2075, उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2075, करारमा कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2075, युवा समिति गठन तथा युवा सांसद सञ्चालन कार्यविधि 2075, अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण सम्बन्धी कार्यविधि 2075, खेलकुद प्रशिक्षक सम्बन्धी कार्यविधि 2076, शिशु स्याहार तथा बाल विकास केन्द्र सञ्चालन कार्यविधि 2077, साबिक मापदण्ड अनुसार निर्माण भएका घर भवनको नक्सा पास र सूचीकरण सम्बन्धी कार्यविधि 2077। नगरपालिकाले बनाएका निर्देशिकाहरू: कडा रोग लागेका नगरवासीलाई स्वास्थ्य उपचार अनुदान दिने सम्बन्धी निर्देशिका 2075, शैक्षिक ऋण दिने सम्बन्धमा बनेको निर्देशिका 2075, नवदुर्गा गढको मुकुण्डो निर्माण अक्षय कोष व्यवस्थापन निर्देशिका 2075, विपद व्यवस्थापन कोगा परिचालन निर्देशिका 2076। नगरपालिकाले बनाएका विनियमहरू: नगर कार्यपालिकाको कार्यालय कर्मचारी प्रशासन सम्बन्धी विनियम 2075, खोप उच्च माध्यमिक विद्यालय विनियम, खोप कलेज विनियम, खोप बहुप्राविधिक अध्ययन संस्थान विनियम, खोप इन्जिनियरिङ कलेज विनियम, खोप कलेज अफ इन्जिनियरिङ विनियम। नगरपालिकाले बनाएको नियमावली: श्वास प्रश्वास पुनर्स्थापना केन्द्रको सञ्चालन नियमावली 2077, खोप अस्पताल सञ्चालन तथा व्यवस्थापन नियमावली 2077। नगरपालिकाले बनाएको नीति: भक्तपुर नगरपालिका नगर खेलकुद सम्बन्धी नीति 2074। पालिकाले स्थानीय जनताको भावना, चाहना र आवश्यकतालाई कदर हुने गरी कानुन बनाएको छ। तर पनि कार्यान्वयनका क्रममा विभिन्न समस्या आउने गरेका छन्। नीति तथा कानुनले व्यवस्था गरे भन्दा बाहिरका समस्या आउने र त्यसलाई पुनः कार्यपालिकामा छलफल गरी संशोधन गर्ने गरिएको नगरपालिकाले जनाएको छ। निर्माण गरिएका कानुनले स्थानीय सरकार सञ्चालन गर्न सहज भएको छ। कानुन निर्माणलाई थप जोड दिने तयारी नगरपालिकाले गर्दै आएको छ।